यत्रो हेडलाइन बन्यो होइन, यत्रो मेरो त म त ठगै जस्तो प्रमाणित गर्न खोज्नु, उहाँहरूले पैसै लियो भन्नुभयो, नलिएको पैसा नि लियो भन्नुभयो, लागेको लागे लागेको लागे, ए निर्देशन दिएको छ, बोलाएको छ, त्यहाँ खोज्नुहोस् न खोज्नुहोस्, भेटिन्छ क्या भेटिन्छ, छ त्यहाँ, ए फेरि हेर्नुहोस् न, त्यहाँ जि. बि. राई समाउनुतिर लागेको हो र रबि लामिछाने भेटिन्छ कि भनेर लागेको हो, समाउनु लाग्यो समाउनु सक्दैन, उप प्रधानमन्त्री समात्नु भएन उहाँहरूले। पीडितहरूलाई यी विभिन्न सहकारीबाट मान्छेहरूले मकै पोलेर बदाम बेचेर श्रम गरेर जम्मा गरेको पैसा फिर्ता दिनुपर्छ, जसरी पनि दिउँ भनेर लागेको भए यो एक महिना पर्याप्त थियो। सकिन, हामीले सकेनौँ हजुर भन्नुहोस्, तयार छु म। सरकारले अथवा गृहमन्त्रीज्यूले साँच्चै यो सहकारी पीडितको लागि चाहिँ न्याय दिनु पर्यो, सहकारी पीडितहरूको लागि काम गर्नु पर्यो। यी सहकारीबाट भएकाहरूलाई समातेर भए पनि यिनको सम्पत्ति कहिले कब्जा गरेर ल्याएर, कानुन ल्याएर, अध्यादेश ल्याएर सबै पीडितलाई बाँड्नु पर्यो भनेर लागि परे भए अहिलेसम्म कैयौँ पीडितहरूले पैसा पाइसक्थे, केही न केही सुरुवात हुन्थ्यो। तर उहाँको ध्यान त यसलाई चाहिँ छोड्नु भएन, यो रबि लामिछानेको केही भेटिन्छ कि खोज्नुहोस् त, यता खोज्नुहोस् त्यहाँ खोज्नुहोस् त, कहीँ भेटिन्छ कि भनेर यति समय लाउनु भयो, के भए पो पाउनु भयो त किन छोड्थेर। यति समय उहाँहरूले पीडितहरूलाई न्याय दिने, पीडितहरूको पैसा फिर्ता दिने, त्यसका लागि एउटा चुस्त कार्यदल बनाउने, योग्य क्षमतावान मान्छेहरू राख्ने र तुरन्त राज्यले काम गर्ने र पहिला तिनलाई समाउँदै गर्ने, थुन्दै गर्ने, तर तिनको सम्पत्ति कहाँ छ, तिनको चाहिँ नि कहाँ कहाँ लगानी छ, त्यसलाई सुनिश्चितता गरेर एउटा योजना बनाएर पीडितहरूलाई न्याय दिन सोचेको भए मेरो पछि लाग्ने समय पीडितहरूलाई दिन लागेको मात्र भए पनि पीडितलाई न्याय दिन सकिन्थ्यो। अझै पनि आइडिया चाहिन्छ भने सम्पर्क राख्नुहोस्, हामी भनिदिन्छौँ। अहिले पनि पीडितहरूलाई धेरैलाई अप्ठ्यारो परेकाहरूलाई दिन सकिन्छ। तर उहाँहरूलाई त रबि लामिछानेलाई थुन्नु परेछ, यसलाई दोषी देखाइदिनु परेछ, यसलाई डाम्नु परेछ, सक्नुहुन्न, सक्दै त सक्नुहुन्न, इम्पोसिबल। सहकार्य गर्ने हो भने हामी तयार छौँ। के कुरालाई केन्द्रमा राख्ने, के कुरालाई महत्त्व दिने, त्यसमा भर पर्छ। यदि पीडितहरूको चिन्ताले यो काम गर्नुभएको भए अहिलेसम्म कतिजनालाई पैसा फिर्ता दिनुभयो त? ल यत्रो यत्रो हेडलाइन बन्यो होइन, यत्रो मेरो त म त ठगै जस्तो प्रमाणित गर्न खोज्नु, उहाँहरूले पैसै लियो भन्नुभयो, नलिएको पैसा नि लियो भन्नुभयो, लागेको लागे लागेको लागे, ए निर्देशन दिएको छ, बोलाएको छ, त्यहाँ खोज्नुहोस् न खोज्नुहोस्, भेटिन्छ क्या भेटिन्छ, छ त्यहाँ, ए फेरि हेर्नुहोस् न, त्यहाँ जि. बि. राई समाउनुतिर लागेको हो र रबि लामिछाने भेटिन्छ कि भनेर लागेको हो, समाउनु लाग्यो समाउनु सक्दैन, उप प्रधानमन्त्री समात्नु भएन उहाँहरूले। उप प्रधानमन्त्री भइसकेको टोपबहादुर रायमाझीलाई समाउन सक्नु भएले उहाँहरूले समाउन खोजेको भए सक्नुहुन्न थियो र? तर मलाई राम्रोसँग थाहा छ त्यो फाइल कहाँसम्म पुग्छ, त्यो ज्वरो कहाँसम्म हल्लिन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। त्यस कारणले उहाँहरूलाई चाहिएको रबि लामिछानेलाई फसाउन सकिन्छ कि रासोपालाई सिद्ध्याउन सकिन्छ कि भनेर खोजेको हो। जे गर्न चाहे त्यही गर्ने हुने हो। उहाँहरूले पीडितहरूलाई यी विभिन्न सहकारीबाट मान्छेहरूले मकै पोलेर बदाम बेचेर श्रम गरेर जम्मा गरेको पैसा फिर्ता दिनुपर्छ, जसरी पनि दिउँ भनेर लागेको भए यो एक महिना पर्याप्त थियो। सकिन, हामीले सकेनौँ हजुर भन्नुहोस्, तयार छु म, ल तयार छौँ हामी, एक एक गर्दै स्याम्पलिङ गरेर गर्न सकिन्छ, हामी तयार छौँ, हामीले पार्टीमा छौँ। मैले यतिकै आएर दङ्ग पारेर साथीहरूलाई भनियो तपाईँहरूलाई हेडलाइन दिनलाई भनेको होइन। मैले पार्टीभित्र छलफल गरेर विगत जलेश्वर बैठकबाट हामीले यो विषयमा छलफल गरेर प्रतिवेदन तयार गरेर कसरी गर्न सकिन्छ भनेर विज्ञहरूसँग छलफल गरेर मैले यति कुरा भन्ने साहस गरेको हुँ। जति समय सरकारले गृहमन्त्रीज्यूले यो मान्छेलाई भेटाउन काहीँ यसको कमजोरी भेटिन्छ कि यसलाई भेटाउन पाए हुन्थ्यो भन्ने समय जति दिनुभयो त्यति नै संवेदनशीलताका साथ त्यति नै ध्यान दिएर पीडितहरूलाई न्याय कसरी दिने होला, उनीहरूको पैसा कसरी फिर्ता दिने होला, यी भागेका लुकेका मान्छेहरूको सम्पत्ति कहाँ कहाँ छ जफत गरिवरी कुन विधि कुन कानुन कहाँ सच्याएर कुन अध्यादेश ल्याएर हुन्छ या यिनीहरूबाट यहाँबाट चाहिँ तुरुन्तै उहाँहरूलाई राहत दिन सकिन्छ होला, अत्यन्त पीडामा परेका कतिजनालाई भर्खरै सम्बोधन गर्न सकिन्छ होला भनेको भए कम्तीमा पनि 200-400 मान्छेले 2-4 हजार मान्छेले राहत पाउन सुरु हुन्थ्यो। तर उहाँहरूको आँखा अझै खुलेको छैन। अझै पनि उहाँहरूलाई थाहा छ के भ्रम छ भने यसले केही न केही बदमासी गरेछ, यसले केही न केही पैसा खाएको छ, यसलाई यहाँबाट जोड्नु पर्यो, यसलाई यहाँ लडाउनु पर्यो, त्यहाँ चाहिँ भेटिन्छ भने अझै पनि ज्यान दिएर लागिरहनु भएको छ। केही पाउनेवाला छैन तपाईँहरूले, जिरो पाउनुहुन्छ, जिरो जिरो। त्यसकारणले खोयाबाट सुरु गर्नुभएको तपाईँहरूको राजनीति खोयामै गएर बिलाउँछ। हामीले सकेनौँ, रासोपामा योग्य साथीहरू हुनुहुँदो रहेछ, रासोपाको मद्दत चाहियो, पीडितहरूलाई कसरी फिर्ता दिने कामको सुरुवात गर्ने भनेर सिन्सियरली आउनुहोस्। सरकारका सम्बद्ध ज्यूहरू, रासोपा तपाईँहरूलाई मद्दत गर्न तयार छ। तपाईँहरूलाई मद्दत गर्ने होइन, तपाईँहरूको अनुहारलाई देखेर त मद्दत गर्न मलाई लाग्दैन, तर पीडितहरूको परिवारलाई हेरेर रासोपा मद्दत गर्न तयार छ। तर यो घटिया राजनीति हामीसँग चल्दैन। फर्केर हेर्नु होला नि पुरानो एपिसोडहरूमा, जब सहकारीले ठगे मलाई डुबायो भनेर रुँदै आएका बुढी आमालाई सँगै गएर उनको आँसु पुछेर उनको एक एक पैसा ब्याजसहित फिर्ता गराउने अग्रसरता लिने मान्छेको नाम हो रबि लामिछाने। मिटर ब्याजीहरूले गाउँलाई नै ध्वस्त पारिरहँदा गाउँका गाउँ सयौँ मान्छेहरूलाई मिटर ब्याजको पासोमा पारेर त्यत्रो अदालतको मुद्दा मामिला खेप्न बाध्य पारेको सिङ्गो गाउँलाई न्याय दिएर त्यो अपराधीलाई जेल पुर्याउने अग्रसरता लिएको मान्छे हो रबि लामिछाने। र मैले यो घमण्ड गरेर भनेको होइन, गर्व गरेर भनेको हुँ। नेपाली जनताले आँसु झार्दाखेरि एकपटक सम्झिने नाम भएर राजनीतिमा आएको हुँ। कसैको आशीर्वाद पाएर म झ्यालबाट छिरेर संसद छिरेको मान्छे होइन। हेक्का रहोस्, नेपाली जनताले उनीलाई गरेको सेवाको आधारमा दुई दुई पटक निर्वाचित गरेर दोस्रो पटक त्यो सदनकै सबभन्दा धेरै मत दिएर, आशा र भरोसा दिएर, जिम्मेवारी फुल र मुस्कान दिएर पठाएको मान्छे हो रबि लामिछाने। हेक्का रहोस्, मैले गर्वका साथ भनेको हुँ, किनकि यस देशका नागरिकलाई दुःख पर्दा, यहाँका आमा बुवालाई अप्ठ्यारो पर्दा, यो समाज विभेदमा पर्दा सबैभन्दा पहिला घाम उदाउनुभन्दा पहिला तिनको दुःखमा साथ दिन हिँडेको मान्छे भएको हुनाले हक लगाएर यति भनेको मान्छे हुँ। चाहे भैँचालो जाओस्, चाहे बाढी जाओस्, चाहे दुर्गममा अस्पताल बनाउनु परोस्, चाहे कोभिडले अक्सिजनको चुहो गर्नु परोस्, कुनै दिन न दिन न रात नभनिकन नेपाली जनताको सेवामा समर्पित भएर यहाँ आएको हुँ। कसैले आँखा लगाएर यसलाई सिद्ध्याउँछु र चरित्र हत्या गर्छु, यसको पार्टीलाई सिद्ध्याउँछु र यसलाई सक्छु भनेर त्यस्तो दुराशय नराखे पनि हुन्छ। हो, सहकार्य गर्न सकिन्छ, मिल्न सकिन्छ, नेपाली जनताको हितमा काम गर्न सकिन्छ। तर गलत आरोप लगाएर यसलाई घेराएर यसलाई कमजोर बनाउन सक्छु भन्नुभयो भने फेरि पनि म दोहोऱ्याउँछु, हावा टन्न भएको भलिबल र फुटबल हुँ, जति जोडले पछार्नुहुन्छ त्यति माथि पुगेर देखाउने साहस। अब कर्णालीकै कुरा गरेर अन्त्य गरौँ। मैले अघि भने जस्तै कर्णालीसँगको मेरो विशेष नाता भएको हुनाले म अलिकति आज भावुक पनि भएँ र म यो स्लोमा भन्दा फ्लोमा बोल्ने मान्छे भएको हुनाले आफूलाई लागेको कुरा फटाफट भनिहाल्ने पनि मेरो स्वभाव पनि छ। अब कर्णालीलाई मिसन बनाएर हामी काम गर्ने तयारीमा छौँ। पार्टीका रूपमा, सङ्गठनका रूपमा कर्णालीमा हामी कमजोर छौँ, तर कर्णालीलाई बुझ्ने कुरामा हामी जति बलियो कोही पनि छैन। हामीले कर्णालीलाई राम्रोसँग बुझेका छौँ। खालि हामीले त्यो बाटो खोजिरहेका छौँ कि कुन बाटोबाट हामी जाँदा कर्णालीमा हाम्रो विश्वास बढ्छ। कयौँ साथीहरू हुनुहुन्छ पार्टीमा मलाई आउनु पर्यो, मलाई यो पद दिनुहोस्, यो दिनुहोस्, त्यो दिनुहोस् भन्नुभएको छ। मैले भने आज पार्टीमा मलाई आउन म यतिजना साथी बोकेर आउँछु, कर्णाली त म सिँगै खाइदिन्छु, म भएपछि कर्णालीका सब जित्ला जितिन्छ, मलाई त बस तपाईँले के राख्नु पर्यो पार्टीमा भन्नुहुन्छ कतिपय साथी। अनि के त मलाई केन्द्रीय सदस्य, यो सचिवालय के के दिनुहोस् न, पद दिनुहोस् न, अनि हुन्छ भन्नुहुन्छ। अनि मैले साथीहरूलाई भनेको छु, अहिले मात्र होइन, पदको बार्गेनिङ गरेर आउने साथीहरूको नाम टिपेर राख्नुहोस् र रातो मार्क गर्नुहोस्, ती साथीहरूलाई कहिले पनि पार्टीमा नल्याउनुहोस्। आज मलाई केन्द्रीय सदस्य देऊ भन्ने साथीले भोलि मलाई मन्त्री देऊ भन्छ, भोलि मलाई मन्त्री दिने हो भन्ने साथीले यो मन्त्री होइन मलाई अलि ठुलो मन्त्रालय देऊ भन्छ। यसरी बार्गेनिङ गर्दा गर्दा आज ठुला पार्टीहरूको हालत यो भएको छ। ती दलहरू खुल्दाखेरि तिनले पनि देशको विकास गर्छु भनेर बोलेका थिए, तर बार्गेनिङ गर्ने मान्छे आफ्नै पार्टीभित्रका साथीहरू र लिगली कोट जसले म दौडेर आएको म पहिलो हुनुपर्छ भन्ने कारणले गर्दा यी केही गर्छु भनेका पार्टीहरू बाध्य भए बदनाम हुनका लागि, नत्र जेल नेल गोलीसँग नडराएका, राणासँग पञ्चायतसँग नडराएका ती नेताहरू आज हामी जस्ता तुच्छ मान्छेले गाली गर्नुपर्ने हैसियतका नेता होइनन्, गर्वका साथ नाम लिनुपर्ने नेता हो। मात्र तिनले एउटै गल्ती गरे कि त्यो बार्गेनिङलाई नो भन्न सकेनन्, the power of no. No म आज सबैलाई भन्न चाहन्छु, जति पनि वडादेखि केन्द्रसम्म रासोपामा म आउँछु तर मलाई पद के दिने भन्ने साथीहरूलाई के पनि नदिने, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ जानुहोस्, तपाईँलाई गाडी भाडा, ट्याक्सी, हेलिकप्टर के चाहिन्छ तपाईँकै पार्टीमा पुर्याउन म साथीहरू पठाउँछु, तपाईँ नआएर पार्टीलाई सहयोग गरिदिनुहोस्। म आज कर्णालीलाई सहित देशैभरिकालाई यहाँबाट यति सन्देश दिन चाहन्छु, पार्टी बनाउने हो भने इमान्दार त्याग गर्ने साथीहरू कम्तीमा यो 4 वर्ष हामीलाई नभई हुँदैन। त्यसकारणले कर्णालीका साथीहरूलाई पार्टी निर्माणमा लागिरहनु भएको छ, सङ्गठन निर्माणमा लागिरहनु भएको छ।
कुनै पनि सम्झौता नगरिकन निस्वार्थ भावले जो यो अभियानमा जोडिन्छ ती हाम्रा मान्छे हुन्, ती देशका मान्छेहरू हुन्। तर स्वार्थ नै स्वार्थको भारी बोकेर मलाई लैजानुहोस्, यसलाई पनि लैजानुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस् भनेर जो आउनुहुन्छ त्यो भारी पार्टीले बोक्नु हुँदैन। अन्ततोगत्वा त्यो भारी देशका लागि ठुलो भारी बन्छ। जसरी अहिले ठुला दलका त्यत्रा नेताहरू देशको भारी बनेर बसेका छन् र अहिले काम गर्नुपर्ने प्रदेश संरचना संविधानले परिकल्पना गरेको एउटा र अहिले भएको प्रदेश संरचना त्यही भारी बार्गेनिङकर्ताहरूको भारी बिसाउने चौतारी बनेको छ, देशका लागि बनेको छैन नि। यदि प्रदेशले काम गर्थ्यो भने कर्णालीमा काम हुनु पर्थ्यो, सुदूरपश्चिममा काम हुनु पर्थ्यो, मधेसमा काम हुनु पर्थ्यो। आज हेर्नुहोस् प्रगति विवरण, मैले बोल्नु पर्दैन, सूचकाङ्कहरूले भनेका छन्। त्यसैले मैले राजनीतिक प्रतिवेदनमा लेखेरै भनेको थिएँ जलेश्वरमा कि अहिलेको प्रदेश संरचनाको विकल्प सोच्न एक मिनट पनि ढिला गर्नु हुँदैन, ढिला गर्नु हुँदैन। त्यसैले साथी हो, आजको यो जमघट, आजको यो चियापान कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो। यो उपस्थितिमा आफ्ना केही कुराहरू राख्ने अवसर मैले पनि पाएँ, आफ्ना बारेमा उठेका कुराहरूलाई पनि यही बेलामा स्पष्ट पार्ने अवसर पनि पाएँ। यो सम्पूर्ण अवसरको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन उद्देश्यका साथ नेपाली जनताले हामीलाई हेर्न चाहेका छन् त्यही उद्देश्यमा सफल हुनको निमित्त हामीले धेरै परिश्रम गर्नुपर्ने हुन्छ। घन्टीको लोकप्रियता छ, रासोपाको लोकप्रियता छ, त्यसैले अहिले गइहालौँ, भेटाइहालौँ, एउटा पद लिइहालौँ, एउटा पद ओगटिहालौँ भन्ने त्यो लोभलाई कम्तीमा पनि यो 4 वर्ष तपाईँले त्याग्नुभयो भने पार्टी आफूले चाहेको ढङ्गमा अगाडि बढ्नको लागि काम गर्न पाउँछ। र यहाँहरूले त्यो 4 वर्ष तपाईँ निरन्तर धैर्यताका साथ काम लागिरहनु भयो भने तपाईँको स्थान अवश्य पनि सुरक्षित हुन्छ र कसैले तपाईँको स्थान रोकेर पनि रोकिँदैन, छेकेर पनि छेकिँदैन। आगामी अधिवेशन हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। हामी हाम्रो अधिवेशनहरूमा, संसदमा जुन ढङ्गले प्रस्तुत हुन्छौँ त्यसका आधारमा नेपाली जनताले हामीलाई मूल्याङ्कन गरिरहनु पनि भएको छ र हामी त्यही नै चाहन्छौँ। नीति निर्माताका रूपमा हामी सरकारमा नभएका कारणले, कुनै तहमा नभएका कारणले कहिलेकाहीँ तपाईँले आफ्नो क्षेत्रमा एउटा धारो ल्याइदिनुहोस् भन्नुभएको होला। मान्य विनितालाई खै हाम्रोमा यो छानो भएन, हामी कहाँ पानी आएन, हामी कहाँ बत्ती नै आएन, यो बाटोको के भयो पनि भनिरहनु भएको छ होला। तर हामी केन्द्रमा छौँ। वास्तवमा भन्ने हो भने संविधानले परिकल्पना गरेको हामी जनप्रतिनिधि, सङ्घीय जनप्रतिनिधिको दायित्व अथवा हाम्रो कार्यक्षेत्र भनेको यो हो कि हामी यस्तो नीति बनाउन सकौँ कि घर घरमा पानी पुगोस्, घर घरमा बाटो पुगोस्, न कि एउटा बाटोको फाइल बोकेर सिंहदरबार सिंहदरबार हामी धाउन नपरोस्। हामीले बनाएको नीतिले घर घरमा पानी आओस्, बिजुली आओस्, विद्यार्थीहरूले पढ्न पाउन्। एउटा कुरा प्रसङ्ग सुनाएर म बिदा चाहन्छु। हामीले छोटो समय सरकारमा सहभागी हुने अवसर पायौँ। त्यतिखेर हाम्रो पार्टीको तर्फबाट विभिन्न मन्त्रालय मध्ये एउटा शिक्षा मन्त्रालय थियो। मैले टेलिभिजनमा काम गर्दा एकजना ख्यातिप्राप्त गजलकार प्रदीप रोदनलाई आफ्नो स्टुडियोमा बोलाएको थिएँ र प्रदीप रोदनले आफ्नो एउटा उहाँको गजलमध्ये एउटा गजलमा भन्नुभएको मेरो मनमा गडेको थियो, त्यो सुनेको पनि थिएँ, त्यो उहाँलाई वाचन पनि गर्न लगाएको थिएँ। उहाँले भन्नुभएको थियो, खै कसरी पुग्छ त्यो ठाउँमा तिम्रो चुनावको पर्चा जहाँ परीक्षा सकिनु अघिसम्म पुस्तक, पाठ्य पुस्तक पुग्दैन भनेर उहाँले भन्नुभएको मलाई याद थियो। यो कुरा मेरो मनमा गडेको थियो र मैले शिशिर खनाल जो हाम्रो पार्टीको तर्फबाट लगभग 20-22 दिन मन्त्री हुनुभयो र मैले शिशिरजीलाई भनेको थिएँ कि मान्यज्यू, कुनै पनि हालतमा पाठ्यपुस्तक विद्यालयको सेमेस्टर सुरु हुनुभन्दा अगाडि पुग्नु पर्यो, अहिलेसम्म पुगेको छैन भन्ने सुनिएको छ, तपाईँको पहिलो प्राथमिकता यो हुनुपर्छ भनेको थिएँ र उहाँले पनि यो काम गरिरहनु भएको रहेछ। र मलाई गर्व छ आज कि पहिलो पटक शिशिर खनाल शिक्षा मन्त्री भएका बेलामा गरिएको त्यो निर्णयले पहिलो पटक गत वर्ष पाठ्यपुस्तक सेमेस्टरभन्दा पहिला पुग्यो, जसमा हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्री हुनुभएका मान्यज्यूको योगदान रहेको थियो, कर्णालीमा पनि पुगेको थियो। मलाई गर्व लागेको यो विषय यहाँहरूलाई सुनाउन चाहन्छु। र यदि हाम्रो बहुमतको सरकार हुने हो भने यस्ता निर्णयहरू हाम्रो लागि 2-4 मिनटका कुराहरू मात्र हुनेछन्। र आजको यो समारोहमा उपस्थित भएर, यो चियापानमा उपस्थित भएर हाम्रो हौसला बढाइदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। यो सन्देश कर्णालीसम्म पुगोस्। कर्णालीमा मिसन कर्णालीका लागि लामो समय आउने बाचा गरेको छु। सबै जिल्लाहरूमा पुग्नेछु, बस्नेछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी एकैछिन चियापानमा बस्नेछौँ। म चाहिँ अर्को कार्यक्रमको लागि अलिकति तपाईँसँग चिया पिएर निस्कनेछु। यहाँहरू चियापान गरेर सरसल्लाह गरेर मात्र जानुहुनेछ भन्ने विश्वास लिँदै फेरि पनि उपस्थितिको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। सबको जय होस्, जय घन्टी।